साथीहरूले आफ्नो लजिक गम्भीर रूपले नै राख्नु भएको मैले महसुस गरेको छु। मैले अब ती सबै कुराको फेरि स्पष्टीकरण दिइराख्नुपर्ने आवश्यकता महसुस त्यति गरिनँ। मैले केही मान्यहरूले भन्नुभयो म आक्रोशमा, अलिकति भावनामा, म बिल्कुल आज होइन। कोही पनि मान्य सदस्यहरूलाई केही कन्फ्युजन नहोस् भने मैले आफ्नो दलको तर्फबाट लजिक पक्कै पनि राखेँ। हाम्रो चिन्ता, दलको चिन्ता, पार्टीको चिन्ता मैले राखेँ, गम्भीरताको साथ राख्ने कोसिस गरेँ। तर त्यो कुनै आवेगमा मैले राखेको होइन, कुनै भावनामा पनि होइन। बरु मैले विगतमा भावनामा, अलिकति भावावेशमा आएँ भनेर मैले यस सम्मानित सदनमा जस्ताको तस्तै मेरो गल्ती कहाँ भयो भन्ने कुरा पनि मैले स्पष्ट शब्दमा राखेको छु। कारण आजको मेरो प्रस्तुति या मेरो प्रस्ताव आवेग होइन, भावनामा पनि होइन, धेरै हन्डर ठक्करहरूको एउटा समीक्षा र एउटा निष्कर्षको रूपमा मैले राखेको हुँ। त्यसकारण हामी अन्ततः कतिपय मान्य सदस्यहरूले भनेको जस्तै हामी त यही नै हुन्छौँ, समीकरण बनि नै राख्छन्, बदली नै पनि राख्न सक्छन्, तर हामी यही नै हुन्छौँ। आजको नेपालमा देशलाई कता लैजाने, कसरी लैजाने भन्ने निर्णय गर्ने मुख्य थलो यही प्रतिनिधि सभा नै हो, हामीहरू नै हो। यसमा कसैको पनि दुई मत छैन। मैले के चाहिँ भन्न खोजेको होइन भने मेरो नेतृत्वको 1.5 वर्षको सरकारले जादु गर्यो या चमत्कार गर्यो मैले भन्न खोजेको होइन। सुशासनको पक्षमा प्रयासहरू भए, सामाजिक न्यायको पक्षमा प्रयासहरू भए, समृद्धिको पक्षमा प्रयासहरू भए, अन्तर्राष्ट्रिय सम्बन्धहरूलाई विकसित गर्ने प्रयासहरू भए र ती सकारात्मक के भए भन्ने कुराको जानकारी मात्रै मैले यस सम्मानित सदनमा गराएको हो। त्यसकारण मैले बिहान प्रस्ताव प्रस्तुत गर्दै गर्दा जे कुरा राखेको छु ती निष्कर्ष सोचे सम्झेर नै राखिएका निष्कर्षहरू हुन् र विभिन्न दलको तर्फबाट मान्य सदस्यहरू जसले आलोचनात्मक टिप्पणी गर्नुभयो पक्षमा या विपक्षमा या सुझावको रूपमा राख्नुभयो, म सबैलाई धन्यवाद भन्न चाहन्छु र मेरो स्पष्टीकरण पनि यतिमै टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, तपाईहरूमध्ये कसैले आफ्नो मत सच्याउन चाहनुहुन्छ भने मत सच्याउनको लागि 3 मिनेटको समय दिन्छु। सो समयभित्र डायसमा आई आफ्नो मत सच्याउन सक्नुहुनेछ।
अब मान्य सदस्यहरू, बन्द गरिएका सबै प्रवेशद्वारहरू खोल्न म आदेश दिन्छु। मान्य सदस्यहरू, अब म मत विभाजनको परिणाम घोषणा गर्दछु। मान्य सदस्यहरू, आजको मतदानमा उपस्थित मान्य सदस्यहरूको सङ्ख्या 258 रहेको छ। मान्य सदस्यहरू, सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालको संविधानको धारा 100 को उपधारा 2 बमोजिम प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नुभएको प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा जम्मा 63 मत, प्रस्तावको विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा जम्मा 194 मत र प्रस्तावको मत दिन्न भन्ने पक्षमा जम्मा 1 मत परेको छ। मान्य सदस्यहरू, सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालको संविधानको धारा 100 को उपधारा 2 तथा प्रतिनिधि सभा नियमावली 2079 को नियम 155 को उपनियम 4 बमोजिम प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नुभएको प्रस्तावको पक्षमा 63 मत परेको र उक्त सङ्ख्या नेपालको संविधानको धारा 100 को उपधारा 3 बमोजिम प्रतिनिधि सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य सङ्ख्याको बहुमत नभएकोले सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नुभएको प्रस्ताव अस्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब अर्को बैठक 2081 साल असार 30 गते आइतबार दिनको 3 बजे बस्ने गरी।